तिमी को हो मान्छेलाई काट्ने हँ?
यहाँ सुन योगेश भाइ, तैँले जुन भिडियो बनाएको छ नि होइन, त्यो मान्छेले रेकर्ड हाल्यो, यो मान्छेले यो गर्यो भने तैँले मेरो नाम थाहा छैन? हँ?
सानो भिडियो क्लिप गरेको केटीको तर्फबाट एउटा मान्छेले सोसल मिडियामा फेसबुकतिर हालेको देखेको थिएँ। त्यसको रियालिटी के हो भनेपछि
कस तिमीलाई माया दिएन, तिमीसँग बसेन, तिमीलाई डिभोर्स दिन मन छ भन्दैमा तिमीले काट्ने भनेपछि त तिमीले नभेटेर सोसियल मिडियामा आएको रहेछौ नि त होइन? हामीले कुरा बुझ्दाखेरि त।
जुन तरिकाले तैँले डिसरेस्पेक्ट गरेर बोलेको छ नि होइन, यहाँ सुन, पहिलो कुरा कान खोलेर होइन, पहिलो कुरा त मैले तँ पीडित रहेछ भनेर तेरो बारेमा कुरा बाहिर ल्याउने मान्छे मै हो, तेरो सपोर्ट गरेर बोलेको मान्छे मै हो, पहिलोचोटि भिडियो बनाएको मान्छे मै हो।
जम्मा थोरै मैले जुन ठाउँमा गाली गरेको छु त्यति मात्र हालेको छ उसले। उसले चाहिँ देखाउन खोज्यो कि यो केटाले केटीलाई गाली गरे जस्तो गरेर, तर त्यो गाली गर्नुको कारण भनेको के हो, त्यतिखेर म कति लेभल फ्रस्ट्रेसन लेभल मेरो हाई थियो भन्ने कुरा त्यो मलाई मात्र थाहा छ, म कुन अवस्थामा थिएँ। त्यो मान्छेले जुनले त्यो क्लिप हालेको छ नि, त्यसको बुढीले त्यसको ठाउँमा त्यसरी त्यो अरूसँग लागेर अरूको घरबार भत्काएर अरूको आमा बाउलाई यसरी रुवाएर गरे भए त्यो मान्छेले चाहिँ के गर्थ्यो होला?
फर्स्ट अफ अल यो योगेश भाइले नि आफ्नो बुढीलाई काट्छु भनेको यो अडियो सुन्नुहोस् है।
काटेर टुक्रा बनाएन भने त कहाँ जान्छ त? कहाँ जाने रहेछ?
काट्नलाई को जन्मायो? मेरो इजमाले जन्मायो मलाई। तम काट्नेवाला तम को हो?
पैसा दे, पैसा दिँदै हाम्रो लागेको पैसा दे, अनि जान्छस् कोही जान्छस् त आफ्नो बाटो त।
तिमी को हो मान्छेलाई काट्ने हँ? जस्ट because तिमीलाई माया दिएन, तिमीसँग बसेन, तिमीलाई डिभोर्स दिन मन छ भन्दैमा तिमीले काट्ने भनेपछि त तिमीले नभेटेर सोसियल मिडियामा आएको रहेछौ नि त होइन? हामीले कुरा बुझ्दाखेरि त तिमीले नभेटेर उसलाई छुन सकेनौ, काट्न सकेनौ, मार्न सकेनौ, त्यही भएर तिमी सोसियल मिडियामा अब चरित्र मारिदिन्छु, चरित्र हत्या गर्छु भनेर आएको बुझ्यो नि त। हिजोसम्म तिम्रो लागि मेरो सफ्ट कर्नर थियो कि बिचरा भाइ अवेरनेसको लागि आएको रहेछ, होइन? तिमी अवेरनेसको लागि आएको होइनौ। यता बाहिर चाहिँ हाम्रो अगाडि चाहिँ तिमी अवेरनेसमा आएको भने जस्तो गरेर अनि कलमा चाहिँ तँलाई काटिदिन्छु, मारिदिन्छु, ल मलाई पैसा दे, मेरो खर्च दे। तिम्रो दिल टुटेको छ, तिमीलाई छोडेको छ, तिमीलाई माया मारेको छ भनेर पो सबैले सहानुभूति दिइरहेको छ त। तिमीलाई पैसै चाहिएको हो, पैसा चाहिएको हो भने त उसले भनिरहेको छ त, उसको बाबाले पनि पैसा दिएको छ, कानुनीमा जाने हो नि त, तिमीलाई लागेको खर्च उसले दिन्छ त। अहिले तिम्रो माग के छ, तिम्रो डिमान्ड के छ, त्यसलाई जसरी भए पनि डिपोर्ट गर्नु पर्यो। मलाई बरु त्यो चाहिएन, अझ हतकडी लगाएर खुट्टामा साङ्ला बाँधेर, आम्मामा तिमीलाई कति साह्रो त्यो रिभेन्जको भावना देखियो नि त यसमा त। त्यो हेर, अमेरिकामा काम गर्नुपर्छ, कति महँगो छ थाहा छ? ल तिमीले खर्च गरेर पठायो रे, यहाँ बस्नलाई त्यसको डबल खर्च लाग्छ। यहाँ बस्नलाई, यहाँको भाडा तिर्नलाई, यहाँ डे टु डे बाँच्नको लागि पैसा तिर्नु पर्दैन? पर्छ नि, काम गर्नुपर्छ त्यसको लागि। तिमीले कसरी इलिगली काम स्टुडेन्टमा आएको छ त, अब कि तिमीले घरबाट मजाले पैसा पेल्नु पर्यो, नत्र त के गर्नु, काम त गर्नुपर्छ। तिमी अझ अहिले आएर इलिगली काम गरिरहेको छ भन्ने आधार निकाल्छौ, तिमीलाई सरम लाग्दैन? छ्या, यसमा चाहिँ यो चाहिँ भएन होला। तिमी पागल भयो होला, उसको मायामा र जे पाइ त्यही बोलिरहेको होला, तर त्यो इलिगल काम गरेको छ। तिमीलाई थाहा छ कति गाह्रो छ यहाँ? तिमीले भन्ने बित्तिकै कसैले पनि फोन उठाउन मिल्दैन यहाँ। हेर, 8 घन्टा काम गर्नुपर्छ, फोन लान मिल्दैन, त्यसपछि आएर पकाउनु पर्यो, खानु पर्यो। मलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझेन है। अहिले चाहिँ उसको पाकिस्तानीसँग हिँडेको गरेको त्यो प्रुफ लिएर आउन सक्छ। Okay, yes, it is 100% यो केटाको लागि चाहिँ यो यसलाई सुनको डल्ला चाहिएको भएर चाहिँ मलाई छोडी भन्यो भने त्यहाँ ऊ गलत छ। तर तिम्रो फोन उठाएन अनि उसले चाहिँ मलाई वास्ता गरेन, जति बेला पनि भन्ने बित्तिकै फोन उठाउन आफ्नै आमाबाउको सकिनँ, हप्तामा 2 देखि 3 चोटि मात्रै कुरा हुन्थ्यो कि मेरो पनि। त्यही भएर यो अहिले यो जुन अडियो आयो नि, ओ my God, काट्छु, हु are you, छ्या। र अब चाहिँ रश्मिले आफ्नो कुरा राख्नुपर्छ है, आफ्नो कुरा राख्नुपर्छ। मलाई म्यासेज गर, म गर्छु तिम्रो तर्फबाट कुरा।
यहाँ सुन योगेश भाइ, तैँले जुन भिडियो बनाएको छ नि होइन, त्यो मान्छेले रेकर्ड हाल्यो, यो मान्छेले यो गर्यो भने तैँले मेरो नाम थाहा छैन? हँ? जुन तरिकाले तैँले डिसरेस्पेक्ट गरेर बोलेको छ नि होइन, यहाँ सुन, पहिलो कुरा कान खोलेर होइन, पहिलो कुरा त मैले तँ पीडित रहेछ भनेर तेरो बारेमा कुरा बाहिर ल्याउने मान्छे मै हो, तेरो सपोर्ट गरेर बोलेको मान्छे मै हो, पहिलोचोटि भिडियो बनाएको मान्छे मै हो। जब यो कुरा मैले बाहिर निकालेपछि सबै दुनियाँले निकाले, तँलाई यो कुरा राम्रोसँग थाहा छ नि होइन? थाहा छ नि होइन? अनि अर्को कुरा अहिले यहाँ सुन, जसरी अहिले यो कुरा यदि तैँले साँच्चीकै वास्तवमा तैँले श्रीमतीको साँच्चीकै माया गरेको थिएस् भने तँ मुलाले त्यति बेला तँ आफै पनि त पढेको रहेछस्, तँ आफै अमेरिका गए भए हुन्थिस्, आए भए हुन्थिस्, अनि तँ किन आएनस् र किन यो बहिनीलाई पठायो? अनि दोस्रो कुरा भनेको अमेरिका आउने बेलामा, रश्मि बहिनी अमेरिका आउने बेलामा पैसा तैँले मात्र हालेको छैन रहेछ, उता बाउले पनि, यो रश्मि बहिनीको बाउले पैसा हालेको कुरा खुद मलाई आफैलाई भनेको छ अहिले, होइन? पैसा त आधा आधा हालेको रहेछ नि त नि। जसरी तैँले त्यो बहिनीलाई लिएर आएर 2 वर्षसम्म 11 12 पढायो, होइन? त्यो कुरा साँचो कुरा हो, त्यसमा झुटो कुरा छैन, होइन? अनि बहिनी यहाँ आइसके पछाडि जसरी तैँले एउटा कुरा के, तँ त एउटा त काठमाडौँमा बसेर एउटा किराना पसल चलाएर बसिरहेको छस्, तँलाई यस्तो कुरा थाहा हुन्न के भतुवा? जसरी तैँले यहाँ एउटा यो बहिनी यत्रो स्ट्रगल गरेर आएर बसेर पढेर बसिरहेको मान्छेले कोठा भाडा तिर्नको लागि अनि कलेज फी तिर्नको लागि हरेक कुरा धाउनुपर्छ। अनि यो बहिनीले चाहिँ काम गर्ने बेलामा यताउता गर्ने बेलामा तैँले फोन गरेको फोन चाहिँ हरेकचोटि उठाउनको लागि तेरो बाउले चाहिँ जागिर दिएर राखेको छ यहाँ, अनि तैँले पैसा फी भरेको छ। जब रश्मि बहिनी अमेरिका आएपछि तैँले एक सुका पैसा दिएको एउटा प्रमाण देखा त। अनि तैँले बिना काममा यसरी चाहिँ टर्चर दिएर जहिले पनि यो त्यो, किन भन्दा तेरो इन्टेन्सन कुनै पनि त्यो सही छैन क्या, यति गलत इन्टेन्सन छ। अस्ति त्यो जब बिचमा कुरा भएको बेलामा तँलाई के भनेको रहेछ, यदि सम्बन्ध चाहिँ सम्बन्ध सुध्रिन्छ भने ल म छोरीलाई फर्काउँछु, बहिनी फर्काउँछु भन्ने सबै कुरा भनेको रहेछ। तैँले त्यो कुरा मानिस्? तैँले त 2 करोडको डिमान्ड गरेको रहेछ। अनि जुन कुरामा रश्मिको चाहिँ बाउ जब इन्भल्भ भएको छैन, अनि त्यो बाउलाई चाहिँ तैँले किन दोषी दिस्? तँलाई मैले भनिरहेको छु, तँ एकचोटि लाइभ डिबेट गर्नुलाई भरे बेलुका मेरो लाइभमा आइज, होइन? अनि त्यसपछि कुरा गर। मैले तँलाई म्यासेज पनि गरेको थियो क्या, तैँले इग्नोर गरिस् नि त्यो कुरा सुरुमा, होइन? त्यही भएर तँ जस्तोले यसरी, होइन, ठिक छ, मान्छे पीडित आफ्नो ठाउँमा हुन्छ, सबैजनाको हुन्छ, होइन? तर जुन तरिकाले तैँले यो प्रस्तुत गरिरहेको छ, यो कुरा एकदम गलत छ भाइ, हेर, होइन? त्यसले गर्दा तैँले जसरी काट्छु मार्छु भनेको छ, त्यो कुराले गर्दा तँ कानुनी कटघरामा उभिनको लागि त तयार हुन्। तँलाई मुद्दा हाल्छ रश्मि बहिनीको बाउआमाले। अब के तैँले जसरी ज्यान मार्ने धम्की दिएको छस् नि, तँ जेल जान्छस् भाइ। यो कुराले विचार गर, यो कुरा लाइभ रेकर्ड भएको छ है, बुझिस् नि? तेरो मात्रै चल्दैन नि, सम्बन्ध मिलेन भने मन छुट्टिन पाइन्छ, तर तैँले जब जबरजस्ती गरेर मान्छेलाई जब टर्चर दिन्छ नि, टर्चर दिए पछाडि चाहिँ मान्छेले बाध्य भएर चाहिँ अनेक कदम चाल्न पर्छ। त्यसरी नै यो बहिनी पनि त्यस्तो भयो। अहिले यो जुन तरिकाको फ्रस्ट्रेसन, जुन तरिकाको हेरेसमेन्ट तैँले गरिरहेको छ रश्मि बहिनीलाई, होइन, यो कुराले भोलि यो बहिनीको ज्यान तलमाथि भयो भने तँ तेरो जिन्दगी सिद्धिन्छ भाइ, तँ सिधै जेलमा हो, बुझिस्? त्यही भएर ठुलो कुरा नगर, होइन? तँ भरे लाइभमा जोडी, त्यसपछि यो कुरा तँ र रश्मि बहिनीलाई म साँची राखेर दुईजना कुरा गर्छु भरे है त। अनि आइज भरे कुरा गर्नु।
सबैजनालाई नमस्ते। आज चाहिँ मैले एउटा सानो भिडियो क्लिप गरेको केटीको तर्फबाट एउटा मान्छेले सोसल मिडियामा फेसबुकतिर हालेको देखेको थिएँ। त्यसको रियालिटी के हो भनेपछि त्यतिखेर चाहिँ उसले त्यो भिडियो चाहिँ 14-15 मिनटको छ कि, 14-15 मिनटको भिडियोमा उसले चाहिँ काटेर हालिरहेछ जम्मा थोरै, मैले जुन ठाउँमा गाली गरेको छु त्यति मात्र हालेको छ उसले। उसले चाहिँ देखाउन खोज्यो कि यो केटाले केटीलाई गाली गरे जस्तो गरेर, तर त्यो गाली गर्नुको कारण भनेको के हो, त्यतिखेर म कति लेभल फ्रस्ट्रेसन लेभल मेरो हाई थियो भन्ने कुरा त्यो मलाई मात्र थाहा छ, म कुन अवस्थामा थिएँ। त्यो मान्छेले जुनले त्यो क्लिप हालेको छ नि, त्यसको बुढीले त्यसको ठाउँमा त्यसरी त्यो अरूसँग लागेर अरूको घरबार भत्काएर अरूको आमा बाउलाई यसरी रुवाएर गरे भए त्यो मान्छेले चाहिँ के गर्थ्यो होला? जबकि ऊ मान्छेले यति इग्नोर गरिरहेको थियो मलाई, यति इग्नोर कुरै सुनिरहेको थिएन। अनि त्यसपछि मैले गाली गर्न म बाध्य भएँ। त्यतिखेर यति फ्रस्ट्रेसन लेभल हाई थियो कि जब कि म आँखा नै देख्दैन थिएँ कि त्यतिखेर यति फ्रस्ट्रेसन लेभल म नजिक भए भए त खै अब के के नजिक भए भए त के के हुन्थ्यो त्यो कुरा म बयान पनि गर्न सक्दैन। दुई चार झाप त लगाइ पनि हाल्थ्यो होला, होइन? म झुट चाहिँ बोल्दैन, मैले किन झुट बोल्ने हो? उसले त्यतिसम्म गरेपछि मैले चाहिँ अनि उसलाई त्यति गाली त मैले आफ्नो बुढी अरूसँग लाग्यो भनेपछि मैले त्यो त गाली त स्वाभाविक मेरो मुखबाट निक्लिन्छ। हजुरहरूले पनि मलाई आफ्नो ठाउँमा राखेर हेर्नुहोस् हजुरले। त्यस्तो गरेपछि उसलाई कसले फुलमाला लगाइदिन्छ त? उसले चाहिँ यति इग्नोर गर्थ्यो भनेपछि म हजुरलाई भिडियो क्लिप देखाउँछु, उसले चाहिँ कतिसम्म मलाई इग्नोर गर्थ्यो भनेर।
छोड, उतिकै छोड्न भन्न पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
म अर्को क्लिप पनि हजुरलाई सुनाउँछु, उसले भनेको कुरा सबै सुनाउँछु म। यसमा अर्को क्लिप पनि छ मसँग।
कन्ट्रोलमा रहेर बिना जसरी अहिले गर्दैछु म त्यसरी गर्न चाहन्छु। मलाई कसैसँग अब धेरै त्यो कसैकोमा बस्नु मन छैन, मन छैन। जति
म अर्को पनि क्लिप सुनाउँछु हजुरलाई, जुन चाहिँ हामी तिनजना बिचमा कुरा भएको छ, उसको बाबा, म र त्यो केटीको बिचमा कुरा भएको छ। यो पनि हजुरहरूले सबैले ध्यान दिएर सुनिदिनु।
अहिले आएर न्याय।
माग्ला, अर्को चिज
मागोस् न आउँछ।
केही चाहिएको छैन। यिनका अंश कहाँ छन् अंश?
मागोस् न आउँछ।
चिज हुँदैन।
सबै यिनकै होला झन् हिसाब किताब, म त केही
डिभोर्स भनेको डिभोर्स भनेको दुईजनाको सहमतिमा हुने कुरा हो। त्यो पनि म सहमति गराउन आउँ होइन। तपाईँसँग सम्पूर्ण किसिमको अधिकार माग्न सक्छ उसले, तपाईँले कमाएको स्यालेरीबाट पनि माग्न सक्छ।
यो भनिरहेछ। मसँग अर्को क्लिप पनि छ।
थाहा छैन मलाई। मान्छेमाथि इन्भेस्टमेन्ट गरेर गर्दै तमुसाइ त हुने।
त्यही त हामीले
मान्छे संस्थामा कुनै ठाउँमा उसो उमा लाउँछन्। तमले मान्छेमाथि लगान लगाएर त इन्भेस्टमेन्ट गरे त हो नि अहिले पछि गएर।
उसले चाहिँ सुरुदेखि नै यस्तै भन्दै आएर सहन नसकेर मैले त्यो गाली जुन उसले क्लिप हालिरहेछ, त्योसँग भएको प्रमाण त्यति नै होला, उसले राखिरहेको थियो होला म यो गर्छु भनेर, त्यो देखाउँछु भनेर। तर मान्छे जज गर्नेले गरिहाल्छ क्या, बाहिरबाट देखिहाल्छ को अन्यायमा परिरहेछ को। मैले उसलाई चाहिँ के भनेको थिएँ भनेपछि यो सबै नगरौँ, भोलि समाज छ, सोसियल मिडिया छ, सबै हुन्छ, म गरेर हार गुहार गर्दा पनि उसले मानेन, जे गर्न सक्छस् गर भन्यो। अब उसले देख्यो होला नि त नेपाली मान्छे, नेपाली समाजको कति पावर रहेछ भन्ने कुरा उसले देख्यो होला, उसको आमा बाउले देख्यो होला नि त। अब उसले चाहिँ पहिला चाहिँ उसलाई मतलबै थिएन, अब भित्रभित्रै दबाइहालिन्छ, के गर्न सकिन्छ र भन्ने कुरा चाहिँ उसले चाहिँ यो बाहिर ल्याउँदैन होला सोचिरहेको थियो। अब देख्यो होला बल्ल पावर। यदि हिम्मत छ भने उसले आफ्नो टिकटकको कमेन्ट बक्स अन गरेर देखाऊ त, अनि त्यसको त के हालत हुन्छ। नेपाली समाज सोसाइटीको दाजुभाइ सबैको कति नेपालीको कति पावर छ भन्ने कुरा अनि त्यो पाकिस्तानीले देख्छ कि। उसले चाहिँ अस्ति जुन मैले स्ट्याटस लेखेर हालेँ नि, त्यो स्ट्याटस हालेपछि ऊ चाहिँ आइसक्यो कि यता। पहिला चाहिँ उसले आधी सामान यता राख्थ्यो, आधी उता राखेर उतै बस्थ्यो। अनि त्यसपछि उताबाट सबै सामान बोकेर आइसक्यो कि मान्छेले भन्नेले यहाँ सबै भनिसक्यो कि। अब उसलाई भनेको मेरो जस्टिस भनेको अब उसलाई एउटा कुरा भनेको उसलाई डिपोर्ट मात्रै गराउने हो, मेरो अरू केही पनि होइन। उसलाई मैले जसरी भए पनि नेपाल झिकाउनु पर्छ। उसले चाहिँ एउटा म्यारेज फ्रड गरेको छ, जबकि मेरो कन्सर्न बिना नै उसले डिभोर्स दिने सबै गर्ने, मेरो परिवारले सबै गर्ने। मैले उता गएपछि कसैले उसले परिवारलाई भत्काएर, अरूको परिवार भत्काएर चाहिँ उसले चाहिँ पुरा ऐसमा उसले चाहिँ के गर्ने भनेपछि उसले चाहिँ अस्ति त्यो फ्रस्ट्रेसन लेभल पनि यति हाई हुन्छ कि यति हाई भएको थियो कि त्यतिखेर मेरो कुरै छोडिदिनु। उसले चाहिँ त्यो गाडी छ नि, गाडीहरू यो यति करोडको गाडी, यो आइफोन 16 प्रो म्याक्स मेरो बोयफ्रेन्डले किनिदिएको हो भन्ने, त्यो लुगाहरू, त्यो डलहरू छ नि, त्यो वरिपरि त्यो राखेको डलहरू, फुलहरू यो मेरो स्पेसल मान्छेले दिएको हो भन्ने कि त्यतिसम्म भन्थ्यो कि सबैले। अब चाहिँ मैले उसको मैले काम गरेको इलिगल्ली युएसमा काम गरेको भिडियो पनि पाइसकेको छ। सब म त्यो भिडियो हाल्छु, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले let's divorce hashtag लगाउनु होला। त्यसमा म त्यो युएस एम्बेसीलाई म त्यो भिडियो दिनेछु। अनि त्यसपछि त्यसलाई जसरी भए पनि नेपाल झिकाउनु पर्छ। त्यो भनेको नेपालमा भएको सोसाइटीका यो एउटा भाइरस हो, यो भाइरसलाई कसरी डिलिट गर्नुपर्छ सबैले चाहिँ म त्यो भिडियो हालेपछि let's divorce भन्ने पोस्ट लाउनु होला। हस् त, धन्यवाद। म यति भन्न चाहन्छु। त्यो मान्छेलाई यति म लास्ट कुरा पनि के भन्न चाहन्छु भने त्यो मान्छेले मलाई छोड्नुको कारण के छ रिजन भन्दाखेरि त्योसँग कुनै एन्सरै छैन कि, जब कि त्यसलाई चाहिँ एकैचोटि सुनको डल्ला चाहियो कि। अब के भनौँ, त्यो म यहाँ त्यसलाई गाली गर्यो भने अरू दिदीबहिनीलाई असर गर्छ, त्यसका लाग्दा है, त्यो मान्छेको लाग्दा अरूलाई पनि असर पर्छ। त्यही भएर ठिक छ, नेपाल आओस्, डिपोर्ट नेपाल आओस्, नेपाल पनि उत्तिकै होइन, त्यसलाई हतगडी लाएर हुन्छ कि खुट्टामा के लाएर हुन्छ, युएसले पठाओस् त्यसले जुन इलिगल काम जुन फ्रड गरेछ। अनि त्यसपछि नेपाल आओस्, डिभोर्स दिन्छु दिन्छु भनेर गीत गाइरहेछ नि, नेपाल आओस्, अनि डिभोर्स दियोस्, आमा बाउको घरमा गएर बसोस्, आफ्नो आमा बाउको घरमा गएर बसोस्, मलाई अरू त्यसपछि अरू केही चाहिँदैन। यति भयो भने त्यो डिपोर्ट हुनु नै मेरो न्याय हो कि मेरो लागि चाहिँ। हस्, धन्यवाद। देख्यो होला नि नेपालीको पावर।
भर्खर एउटा भिडियो बनाएको थिएँ मैले, आमामामा गाली गर्न भ्याइसकेँ मलाई। अडियोमा काट्छु भनेर भन्ने, अडियोमा मलाई पैसा दे भन्ने, अनि यहाँ आएर सामाजिक के भन्छ यो सोसियल मिडियामा आएर चाहिँ म माया गर्छु, अब मलाई चाहिँ धोका भयो, मलाई चाहिँ यस्तो गर्यो भनेर बिचरा बन्दाखेरि त यो दुईटा रूप त मिलेन नि त, होइन?
के थाहा त, साँच्चैकै केटीले नै भने जस्तो पैसा डिमान्ड गरेर केटीले पैसा दिन नसकेर पो त्यस्तो गरेको हो कि भन्ने पनि त कुरा आयो नि त। उसले केटीले भनेको कुरा पनि त यो अडियो निस्केपछि त म्याच त भयो नि त नि। हिजोसम्म केटीको भाइब्स मिलेको थिएन, म्याच भएको थिएन भन्ने पनि मै हो, होइन? हिजोसम्म केटा एकदम बिचरा हो रहेछ, हुन सक्छन् केटी मान्छे यस्ता छन्, फटा छन्, मेजोरिटीमा केटा छन्, तर कुनै फाटाफुट्टा केटीहरू पनि छन्। तर यो जुन अडियो निस्क्यो नि, मलाई पैसा दे अनि आफ्नो बाटो तता, तँलाई म काट्छु भन्नेले चाहिँ केटीको कुरा अलिअलि यहाँ म्याच हुन गयो। भाइले पनि आफ्नो कुरा अवेरनेसको लागि भनेर यो सामाजिक, यो के भन्छ, सोसियल मिडियामा लिएर आएपछि कुरा पुरा टोटल्ली क्लियर, यसलाई चाहिँ म यस्तो गर्छु उस्तो गर्छु, यसले मलाई दिन भने मलाई चाहिँ पैसै चाहियो, यो जहाँसुकै जाओस् भन्नु पर्यो नि त। अनि यता चाहिँ अवेरनेसको लागि मात्रै हो, मैले माया गर्थेँ, ऊ चाहिँ योसँग गई, यताउता गई, मेरो फोन उठाएन। ए बाबा, भ्याइँदैन के अमेरिकामा भ्याइँदैन, काम गर्नुपर्छ, कामको स्ट्रेस छुट्टै हुन्छ, घरमा आउनु पर्यो, रेस्ट चाहियो, स्टुडेन्ट रहेछ, पढ्नु पनि पर्यो, बुझिदिनु पर्यो नि त। अनि उसले इग्नोर गर्यो, बोलेन भन्दैमा त त्यस्तो गर्न मिल्दैन नि त। कि साँच्चैको अर्कोसँग लागेरै हो भने त ठ्याक्क लगाएर एभिडेन्स राख्ने। हेर्नु, सामाजिक सञ्जालमा राखेपछि सबै थोक राख्नुपर्छ, हामी त सबै थोक हेर्छौँ, होइन? त्यही हो, अहिलेको लागि चाहिँ म्याच भएन भाइको कुरा पनि। भाइले के चाहेको त, कि मलाई अमेरिका लिएर आइज कि मेरो पैसा दे भने जस्तो बुझियो नि त। आइदर this either that, होइन? कि यहाँ आइज, म यहाँ पठाइदिएपछि चाहिँ अनि तँलाई ठिक्क पऱ्यो, अनि तँलाई चाहिँ म ठिक्क पार्छु टाइपको भयो नि त कुरा। त्यही हो के। के हो के हो कुरा, के हो के हो, क्लियर। अब बिस्तारी रश्मिलाई पनि अनि यो भाइलाई पनि एउटै प्लेटफर्ममा ल्याएर कुरा गराउन सक्यो भने चाहिँ दुधको दुध पानीको पानी हुन्थ्यो। अनि यसबाट चाहिँ बल्ल अनि सोसाइटीमा के अवेरनेस दिने भनेर थाहा हुन्थ्यो के केटा गलत कि केटी गलत थाहा हुन्छ नि त। गल्ती त दुईजनाकै छ, तर त्यही हो, को धेरै कसको आरोप सही र कसको आरोप गलत भन्ने मात्रै पत्ता लगाउनु पर्यो।